नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आजको भिडियो अन्तर्गत रहेर पुलिस रिपोर्ट कसरी बनाउने हैन, तपाईको कतिपय नेपालमै बस्दाखेरि पनि तपाईलाई आवश्यक हुनसक्छ, विदेशतिर जाँदाखेरि पनि आवश्यक हुनसक्छ हैन, तपाईलाई पुलिस रिपोर्टको आवश्यकता परिरहन सक्छ। त्यसैले गर्दाखेरि पुलिस रिपोर्ट कसरी बनाउने हैन, आज त्यसको समाधान रहेको छ। घरमै बसेर अनलाइनबाट, घरमै अनलाइनमै आउँछ, मेलमै आउँछ हैन। त्यसैले गर्दाखेरि तपाईले यो रिपोर्ट चाहिँ यसरी सजिलै बनाउन सक्नुहुन्छ, त्यो पनि 10 मिनेटभित्रमा। तपाईले डकुमेन्ट कसैलाई दिनु पर्दैन, आफ्नै तरिकाले प्रोसेस गर्न सक्नुहुन्छ। तपाईहरू मोबाइलबाट हुनुहुन्छ भने पनि अलिकति टाइम धेरै लाग्छ, तर हुन्छ हैन। मोबाइलमा क्रोम ब्राउजरमा गएर माथि 3 लाइनमा क्लिक गर्नुभयो भने तलतिर डेस्कटप साइट लेखेको हुन्छ, त्यो डेस्कटप साइटलाई ओपन गरिदिनु भयो भने मोबाइलको क्रोम ब्राउजरबाट पनि हुने गर्दछ है त। र आज पुलिस रिपोर्ट अथवा चाहिँ यो सर्टिफिकेट कसरी लिने हैन, घरमै बसेर, कहीँ गएर पैसा तिर्नु पर्दैन, केही गर्नु पर्दैन, घरमै बसेर कसरी लिने हैन, त्यसको बारेमा आजको भिडियो रहेको छ है त। तपाईले त्योभन्दा पहिला के के लिनुस् भन्दाखेरि चाहिँ तपाईले पहिला एउटा पासपोर्ट साइजको फोटो लिनुस् हैन, नागरिकताको चाहिँ फोटो लिनुस्, त्यसै गरी पासपोर्टको फोटो लिनुस्, इमेल आइडी फोन नम्बर लिनुस्, त्यसै गरी राष्ट्रिय परिचय पत्रको चाहिँ फोटो लिनुस्, त्यसै गरी 3 पुस्ते विवरण पनि तपाईले तयार पारेर राख्नुस् र त्यसपछि हामीले बनाउन लाग्नेछौँ। र त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक पनि गरिदिनु होला, किनकि यस्ता खालका भिडियोहरू मलाई ल्याइराख्नलाई हौसला मिल्छ। र तपाईँहरू विदेशतिर हुनुहुन्छ भने त हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनै भएन, किनकि विदेशमा रहेका साथीहरूलाई धेरै हेल्प हुनेवाला हाम्रो च्यानलबाट भिडियोहरू पब्लिस हुने गर्दछन् है त। र नेपालमा हुनुहुन्छ भने पनि विभिन्न प्रकारका चाहिँ टेक्निसियन अथवा टेक्निकल अथवा टेकमा आधारित भिडियोहरू म पब्लिस गरिराख्छु है त। आउनुहोस् लागौँ स्क्रिनतर्फ। म स्क्रिनमा आएँ होइन, म स्क्रिनमा आइसके पछाडि तपाईँले यहाँ पुलिस रिपोर्ट भनेर हानिदिनु भयो र स्क्रिनमा गएर क्लिक गरिदिनु भने यस्तो इन्टरफेस आउँछ। तपाईँले opcr.nepalpolice.gov.np होइन, यसमा यो वेबसाइटमा जाँदा पनि हुन्छ। तपाईँले चाहिँ मैले तल डिस्क्रिप्सनको सुरुमै लिङ्क छ, त्यो लिङ्कमा गएर सिधै क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ तपाईँहरूले। र यहाँ गइसके पछाडि तपाईँले यसमा क्लिक गरिदिनुहोस् र यस्तो इन्टरफेस पाउनुहुन्छ तपाईँहरूले हैन। तपाईँहरू नयाँ भइसके पछाडि यहाँ रजिस्टर भन्ने एउटा अप्सन रहेको छ, यो रजिस्टरमा क्लिक गरिदिनुहोस्। त्यसै गरी तपाईँ I am Nepali भनेको छ, तपाईँ फरेनर हो कि अथवा शरणार्थी हो कि हो होइन, तपाईँ यो नेपाली भएको भएर म नेपाली क्लिक गरेँ र यसलाई नेक्स्ट गरिदिनुहोस्। तपाईँले यहाँ आफ्नो नाम हालिदिनुहोस्, आफ्नो यहाँ लास्ट नाम, मिडल नेम छ भने मिडल नेम पनि हालिदिनुहोस्। तपाईँ मेल फिमेल के हो त्यो चुज गरिदिनुहोस्, आफ्नो फोन नम्बर चुज गरिदिनुहोस्, आफ्नो मेल एड्रेस चुज गरिदिनुहोस् होइन। त्यसै गरी यो यहाँ भएको अङ्कलाई यो क्याप्चालाई यहाँ हालिदिनुहोस् र रजिस्टर गरिदिनुहोस्। तपाईँहरूको इमेलमा एउटा चाहिँ ओटिपी आउँछ, त्यो ओटिपीलाई सम्हालेर राख्नुहोस्। मैले किन भन्दा यो आइडी म केही समय अगाडि बनाइसकेको छु। तपाईँको रिक्वायरमेन्ट पनि रहेको छ यहाँ, 16 वर्षभन्दा कमले चाहिँ एप्लाई गर्न नपाउने भनेर चाहिँ यहाँ देखाइदिएको छ होइन। तपाईँको केही रिक्वायरमेन्टहरू पनि यहाँ रहेका छन्, त्यसलाई पनि यसो ख्याल गर्न सक्नुहुन्छ, हेर्नु होला है त। तपाईँले यसलाई चाहिँ रजिस्टर गरिसके पछाडि तपाईँको चाहिँ उसमा इमेलमा एउटा पासवर्ड जान्छ, त्यो टेम्पोररी पासवर्ड हो। त्यो पासवर्ड लिएर चाहिँ तपाईँले फेरि यही आउनुपर्ने हुन्छ है त। म यही फेजमा आएँ। यो यही फेजमा आइसके पछाडि तपाईँले त्यो यहाँ माथि अघि हालेको जिमेल एड्रेसलाई मेल एड्रेस हालिदिनुहोस्, तलपट्टि तपाईँले पाएको नयाँ पासवर्ड हालिदिनुहोस् र त्यसलाई लगइन गरिदिनुहोस्। लगइन गरिसके पछाडि यो यस्तो खालको पासवर्ड मागेको हुन्छ, तर तपाईँको चाहिँ त्यहाँ चेन्ज पासवर्ड मागेको होला। त्यो पासवर्ड चेन्ज गरेर फेरि त्यही ठाउँमा आएर तपाईँले नयाँ हालेको पासवर्ड र त्यो जुन पहिला हालेको इमेल एड्रेस थियो त्यो इमेल एड्रेसलाई त्यहाँ तपाईँले हालिदिनुहोस्। त्यस्तो हालिदिनु भयो भने तपाईँले यस्तो खालको इन्टरफेस पाउनुहुन्छ र यस्तो खालको फोटो हाल्नु होला होइन। तपाईँले यो यस्तो खालको फोटो हुँदैन, 4.5 सेन्टिमिटर यता भनेको छ, 3.5 सेन्टिमिटर यता देखिने गरेर दुवै चाहिँ कान देखिने गरेर एकदम क्लियर फोटो तपाईँले हाल्नु होला है त। स्पेसल यहाँ फोटोले नै उ गर्छ। यो नाम त नामहरू तपाईँले यहाँ चेन्ज गर्न मिल्दैन, किनकि ऐना आइडी बनाउँदाखेरि नै तपाईँको नाम अटोमेटिक यहाँ आइसकेको छ है त। त्यसै गरी स्पाउस नेम भनेको छ, तपाईँ विवाहित हो भने चाहिँ तपाईँले आफ्नो यहाँ स्पाउसलाई पनि क्लिक गर्न सक्नुहुन्छ र यहाँ उहाँको नाम हानिदिनु होला, श्रीमान अथवा श्रीमती जो हुनुहुन्छ, लेडिज हुनुहुन्छ भने श्रीमानको होला होइन। यसै गरेर आफ्नो पनि हानिदिनु होला, छैन भने यहाँ नहान्दा हुन्छ है त। मैले यहाँ भएको भएर मैले हानेँ। त्यसै गरी फादरको नाम भनेको छ, आफ्ना बुवाको नाम अथवा पिताजीको नाम चाहिँ यहाँ हानिदिनु होला होइन। त्यसै गरी यहाँ मदरको नेम भनेको चाहिँ आफ्नो आमाको नामलाई यहाँ हानिदिनुहोस्।
त्यसै गरी डेट अफ बर्थ भनेको छ, तपाईँको जन्ममिति चाहिँ नागरिकता अनुसार नै हालिदिनु होला, फेरि तलमाथि भयो भने तपाईँको रिपोर्ट फेरि रिजेक्टेड हुनसक्छ होइन। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो यहाँ चुज गर्दाखेरि चाहिँ त्यही अनुसारको आफूले विक्रम सम्वतमा थाहा छ भने विक्रम सम्वतमा चुज गरिदिनुहोस्। जस्तै म यहाँ विक्रम सम्वत 2049 भनेर चुज गरिदिएँ होइन, 11 महिना 5 गते रहेको छ, जसले गर्दाखेरि यहाँ अटोमेटिक आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। र युजरको इमेज भनेको छ, तपाईँले इमेज चाहिँ यहाँ लिन सक्नुहुन्छ। यहाँ इमेजलाई ब्राउज गरिदिनुहोस् र उहाँको इमेज चाहिँ तपाईँले यहाँ राखिदिनुहोस्। यहाँ इमेज लिएन भने तपाईँले यहाँ नयाँ ब्राउजरमा गएर चाहिँ इमेज रिसाइज भनेर हान्नुभयो भने, यस्तो इमेज साइज भनेर हानिदिनु भयो भने तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ र यहाँ गएर तपाईँले यो फ्रीमै गर्न पाउनुहुन्छ। इमेजलाई सेलेक्ट गरिदिनु होला र इमेजलाई चाहिँ त्यसको क्वालिटी बढाइदिनु होला है त, र त्यसलाई डाउनलोड गरेर यहीँ ल्याएर हालिदिनु होला। यो फोटोले एकदमै धेरै उ गर्छ यहाँ चाहिँ है त। त्यसै गरी यहाँ तपाईँको मेल एड्रेस अटोमेटिक छ होइन, मोबाइल नम्बर अटोमेटिक छ, त्यसै गरी यहाँ मेल फिमेल अटोमेटिक छ जुन हामीले सुरुमै गरेका थियौँ होइन। र सेलेक्ट your application purpose भनेको छ, तपाईँले यहाँ के पर्पोजको लागि तपाईँले यसलाई चाहिँ यो पुलिस रिपोर्ट निकाल्दै हुनुहुन्छ त भनेर सोध्छ। तपाईँ नेपालकै हो भने चाहिँ एप्लाई विथ सिटिजनसिप ओन्लीमा राख्नु होला। प्रोसेस उही हो, थोरै एक दुईवटा केही फिचरहरू मात्रै थपिन्छ होइन। Apply with citizenship and passport भनेको छ, तपाईँले विदेशको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने एप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्टमा चुज गरिदिनुहोस्। त्यसै गरी यसलाई नेक्स्ट गरिदिनुहोस्। त्यसै गरी यहाँ एड्रेसको बारेमा आएको छ, तपाईँले एड्रेसलाई एकदमै ख्याल गर्नु होला, फेरि तपाईँको रिजेक्टेड हुनसक्छ यहाँ पनि होइन। एड्रेसको कारणले धेरै साथीहरूले रिजेक्टेड भयो भनेर भन्नुहुन्छ मलाई, जसले गर्दाखेरि चाहिँ यहाँ लेखेको छ एड्रेस इन सिटिजनसिप, यो सिटिजनसिपबाट एड्रेसलाई चाहिँ तपाईँले चुज गर्नुहोस् भनेको छ। यहाँबाट लेखेको छ एड्रेस इन ओल्ड फर्मेट लेखेको छ होइन, अथवा एड्रेस इन न्यू फर्मेट। तपाईँको नागरिकता ओल्ड फर्मेटबाट छ भने ओल्ड फर्मेट चुज गर्नुहोस्, न्यू छ भने न्यू गर्नुहोस्। ओल्डबाट भएको भएर मैले ओल्ड चुज गरेँ, जुन गाविस थियो त्यति बेला बनेको नागरिकता हो है त। कपिलवस्तु भनेर म चुज गरिदिएको छु। म्युनिसिपालिटी भनेको छ, यो पनि कपिलवस्तु नै रहेको छ। यसरी चुज गरिदिनुहोस्। वार्ड नम्बर भनेको छ होइन, त्यो पहिलाको वार्ड नम्बर चाहिँ कति हो तपाईँले नागरिकतामै हेरेर चाहिँ राख्नु होला है त। यो जस्तै मैले यहाँ कपिलवस्तु लेखिसकेको थिएँ होइन, तर यहाँ चाहिँ निक्ली हवा रहेको रहेछ, तपाईँले नि एकचोटि कन्फर्म गर्नु होला। यसरी चुज गरिदिनुहोस् र अलिकति तलतिर जानुहोस्। यहाँ लेखेको छ यो नयाँ फर्मेटमा कुन हो भनेर सोधेको छ होइन। यो नयाँ फर्मेटमा चाहिँ तपाईँले हो भने तपाईँले गएर यहाँ आफ्नो प्रदेश चुज गरिदिनुहोस्, त्यसै गरी आफ्नो जिल्लालाई चुज गरिदिनुहोस् र म्युनिसिपालिटीलाई चुज गरिदिनुहोस् र यहाँ वार्ड नम्बरलाई हानिदिनुहोस्। तपाईँ बसाइसराई गरेर यहाँ आएको हो भने चाहिँ यहाँ उ गरिदिनु होला, नत्र बसाइसराई गरेको होइन भने परेन होइन। र तपाईँले एड्रेस फर्मेट चाहिँ तपाईँलाई सर्टिफिकेट लिँदाखेरि चाहिँ पुलिस रिपोर्ट लिँदाखेरि चाहिँ कुन फर्मेटमा चाहियो भनेर सोधेको छ यहाँ। तपाईँले त्यही अनुसार चाहिँ यहाँ न्यूमा चाहियो भने न्यूमा, अब न्यू आइसकेको छ, पुरानो के लिनु, नयाँमै लिउँ होइन, नयाँ एड्रेसमै लिन सकिन्छ। त्यसै गरी तपाईँ are you living in Nepal now भनेको छ यहाँ चाहिँ, यहाँ I am living in Nepal भनेर तपाईँले भन्न सक्नुहुन्छ। तपाईँ बाहिर हुनुहुन्छ भने बाहिरबाट भन्न सक्नुहुन्थ्यो होइन, जस्तै यहाँ हेर्नुभयो भने बाहिरबाट आएको अप्सन देखाइदिन्छ। र I am living चाहिँ नेपाल भनेको छ, तपाईँ नेपालमै बस्नुहुन्छ, तपाईँले आफ्नै बनाउँदियो भने भनिसके पछाडि अथवा यो बनाउने मान्छे चाहिँ कहाँ हुनुहुन्छ उहीँको चुज गरिदिनुहोस्। यहाँ लेखेको छ तपाईँ नागरिकता अनुसारकै एड्रेसमा हुनुहुन्छ या हुनुहुन्न भनेर सोधेको छ। तपाईँ हुनुहुन्छ भने क्लिक गरिदिनुहुन्छ भने यहाँ त्यही यो देखाउँछ, सो हुन्छ होइन, हुनुहुन्न भने यसमा चुज नगरिदिनुहोस्। त्यसै गरी म यहाँ यो बनाउने मान्छे चाहिँ अहिले यहाँभन्दा अलिकति अर्को पालिकामा बस्नुहुन्छ होइन, जसले गर्दाखेरि चाहिँ मैले अर्को पालिका चुज गर्छु है त। यसरी चुज गरिदिनुहोस्। र यहाँ लेखेको छ भिजा पर्पोज डिटेल भनेर लेखेको छ, तपाईँ कुन देशमा जाने भनेर सोधेको छ होइन, यो माथिको भइसकेको छ। त्यसै गरी यो पर्पोज डिटेल भनेको छ, तपाईँले यहाँ डिटेलमा गएर तपाईँ जानु कुन देशको लागि जान खोज्दै हुनुहुन्छ त्यो देशको लागि चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै यहाँ विभिन्न देशका नामहरू लेखेका छन्, तपाईँले यहाँ चुज गर्दा नभेटाउन सक्नुहुन्छ होइन। जस्तै मैले यो माल्दोभा भनेर सर्च गरेको थिएँ, मैले भेटाइनँ, त्यसैले गर्दाखेरि रिपब्लिक हान्दा हानिसके पछाडि भेटिएको छ माल्दोभा भनेर। म यो देशमा जानुपर्ने भएको भएर यसलाई चाहिँ म चुज गरेँ। तपाईँले पनि आफू कुन देशमा जाने हो त्यही अनुसार चाहिँ चुज गर्नु होला, ठ्याक्क नाम यकिन गरेर मात्र हान्नु होला है त। त्यसै गरी पर्पोज भनेको छ, तपाईँ के को लागि जाँदै हुनुहुन्छ, पर्पोज अफ भिजिट भनेर लेखेको छ होइन। हामीले वर्किङ भिजा भनेर लेख्न सक्छौँ यहाँ। यहाँ फोन नम्बर भनेको छ, तपाईँ रिलेटिभको चाहिँ फोन नम्बर यहाँ दिन सक्नुहुन्छ होइन, नेपालको। र यसलाई नेक्स्ट गरिदिनुहोस्। डकुमेन्टमा आएको छ होइन। यहाँ डकुमेन्ट लिँदाखेरि चाहिँ तपाईँले सिटिजनसिप भनेको छ, तपाईँले यहाँ माइनर हो भने माइनर सर्टिफिकेट हान्नु पर्थ्यो, तपाईँ सिटिजनसिप हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले यहाँ सिटिजनसिप नम्बरलाई यहाँ चुज गरिदिनुहोस् होइन, आफ्नो नागरिकता नम्बरलाई, सिटिजनसिप भनेको नागरिकता नम्बर है त। त्यसै गरी सिटिजनसिप चाहिँ इस्यु भएको कहिले हो भनेर सोधेको छ होइन। सिटिजनसिप चाहिँ तपाईँको नागरिकता चाहिँ इस्यु डेट भनेर भनेको छ, तपाईँले जारी मिति भनेर नागरिकताको पछाडिपट्टि लेखिएको हुन्छ, तपाईँले त्यही अनुसारको डेट चाहिँ तपाईँले हान्न सक्नुहुन्छ। यो नागरिकता चाहिँ जारी मिति आफ्नो नागरिकताको चाहिँ पछाडिपट्टि हेर्नु होला होइन, दरखास्त दिनेको तल्लोपट्टि लेखिएको हुन्छ है त। र यहाँ महिना पनि चुज गरिदिनुहोस् र यहाँ दिन पनि चुज गरिदिनुहोस्, त्यही अनुसार हेरेर चुज गर्नु होला। तपाईँ ढिलो भयो केही छैन होइन, थोरै समय चाहिँ यो 21 हो। र इस्यु डेट भनेको छ, यो कहाँबाट इस्यु भएको हो भनेर भनेको छ होइन, यसरी तपाईँले चुज गरिदिन सक्नुहुन्छ। र यहाँ नागरिकता चाहिँ यो यतापट्टि अगाडिको साइड र यताको चाहिँ पछाडिको साइजलाई चुज गरिदिनु होला। यहाँ ब्राउजरमा गएर चुज गरिदिनुहोस्, यसरी चुज गरिदिन सक्नुहुन्छ। र यता पछाडिको भागलाई यहाँ चुज गरिदिनुहोस्। यसरी चुज गरिसके पछाडि तपाईँ तलपट्टि लेखेको छ म्यारिज सर्टिफिकेट भनेको छ, तपाईँले यहाँ चाहिँ हामीले उतापट्टि उ भएको भएर हामीले चुज गरेका थियौँ होइन, त्यहाँ चाहिँ म्यारिज सर्टिफिकेट भनेर मागेको छ है त। तपाईँले आफ्नो म्यारिज सर्टिफिकेट हानिदिनु होला। तपाईँले यो सर्टिफिकेटको चाहिँ त्यहाँ लास्टमा लेखेको हुन्छ होइन, म्यारिज सर्टिफिकेटको लास्टमा, त्यही अनुसार चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ। तपाईँले यो म्यारिज सर्टिफिकेट पनि चाहिँ त्यो सर्टिफिकेट अर्थात् बिहा दर्ताको अन्तिममा हुन्छ, त्यहाँ हानिदिनु होला। तपाईँले यहाँ उ गरेन भने परेन होइन, यहाँ सर्टिफिकेटलाई चुज गरिदिनु होला। र यहाँ तपाईँको देखाइसकेको सो भइसकेको छ होइन। त्यसै गरी पासपोर्ट नम्बर भनेको छ, तपाईँले आफ्नो पासपोर्ट नम्बरलाई यहाँ हानिदिनु होला होइन। पासपोर्ट नम्बरलाई चाहिँ तपाईँले एकदमै हेरेर, फेरि यो एकदमै नि संवेदनशील कुरा हो नि, तपाईँ बरु अलिकति लामो भएकै छैन होइन, अलिक धेरै समय लागेकै छैन, तर एकदमै हेरेर हान्नु होला है त। यो पासपोर्ट चाहिँ कहिले बनाएको, इस्यु कहिले भएको भनेर सोधेको छ होइन। तपाईँले त्यहाँ पासपोर्ट चाहिँ कहिले इस्यु भएको हो त्यो पासपोर्टमा हेर्न सक्नुहुन्छ होइन। यहाँ जारी मिति भनेर भनेको छ, तपाईँले जारी मितिलाई यहाँ हानिदिनुहोस् होइन। तपाईँले कहिले जारी गर्नुभएको हो त्यो अनुसार पासपोर्टमा लेखेको हुन्छ, त्यही अनुसार चाहिँ तपाईँले पनि हान्न सक्नुहुन्छ है त। अनि एक्सपायरी डेट भनेको छ यहाँनिर होइन, एक्सपायर कहिले हुँदैछ तपाईँको पासपोर्ट, त्यही अनुसार चाहिँ तपाईँले हान्न सक्नुहुन्छ होइन। 10 वर्षको हुन्छ प्राय गरेर अहिले चाहिँ। र पासपोर्टको चाहिँ यो डकुमेन्ट डेटावाला चाहिँ पेज यहाँ हानिदिनु होला भनेको छ होइन। यसलाई यहाँ चाहिँ पासपोर्टलाई हामीले चुज गऱ्यौँ होइन, पासपोर्टलाई हामीले चुज गरिसकेका छौँ। र एडिसनल डकुमेन्ट भनेको छ, तपाईँले यहाँ एडिसनल डकुमेन्टमा चाहिँ तपाईँले एउटा ऊ हानिदिन सक्नुहुन्छ, राष्ट्रिय परिचय पत्र बनाएको हुन्छ अहिले चाहिँ, त्यसलाई चाहिँ चुज गरिदिन सक्नुहुन्छ। यसलाई नेक्स्ट गरिदिनुहोस्। यति गरिसके पछाडि तपाईँले यसलाई नेक्स्ट गरिदिनुहोस्।
र यहाँ यस्तो फेस देखिएको छ हैन। तपाईले क्रिमिनल हिस्टोरी केही छ कि छैन, तपाईले कुनै केस गर्नुभएको छ कि छैन भनेर सोधेको छ। यहाँ यो नगरेको भएर मैले नो गरेपछि सब पेज हट्यो। तपाईले यदि गरेको हुनुहुन्थ्यो भने चाहिँ यस गरिदिनु होला। र यहाँ तल तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ केसको टाइप खालको के खालको यो केसको चाहिँ फाइल कहिले भएको हो हैन, यो कहिले कुन अफिसबाट भएको हो, सबै यहाँ तपाईले खुलाएर हान्नुपर्ने हुन्छ है त। यहाँ छैन भने चाहिँ नो गरिदिनु होला र तपाईको नहोस् पनि म त्यही भन्न चाहेँ है। र यस्तो देखाएको तपाईको यहाँ पुरा एकदम डिटेलमा देखाइदिएको छ हैन। तपाईले यहाँ के हो, तपाईले यति बेर भरेका फर्महरू सबै डकुमेन्टहरू ठिक छन् कि छैनन् एकदमै चुज गर्नु हेर्नुहोस्। केही कुनै गलत छ भने यसलाई सच्याउन सक्नुहुन्छ यहाँबाट तपाईले एकपटक है त। तपाईले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो स्वघोषणा गर्ने कुरा हो हैन। तपाईले उछन् भने यसलाई प्रिभ्यू गरेर तपाई पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। सर्लक्क हेर्नुहोस् एकचोटि पुनः सबैलाई हेर्न सक्नुभयो हैन एकपटक तपाईले है त। अरू सबै ठिक छ हैन। मैले एकचोटि अझै मजासँग क्लियर गरेर हेर्छु फेरि पछि, ताकि समस्या नपरोस् हैन। 2 मिनट ढिलो भए पनि केही छैन हैन। यो पित कुमारी चाहिँ बिचमा यहाँ मिडल नेम रहेछ हैन। तपाईले यस्ता यस्तै पनि एकदमै ख्याल गर्नु होला है त। तपाईले बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ हैन। अरू लगभग लगभग ठिकठाकै छ है त। यसलाई नेक्स्ट गरिदिउँ हैन, यसलाई पनि नेक्स्ट गरिदिउँ। सबै ठिक छ यहाँ हैन। यो नागरिकता नम्बरलाई पनि एकदमै तपाईले हेर्नुपर्ने हुन्छ र यी नम्बरहरूलाई सबै तपाईले मजासित हेर्नु होला है त। यसलाई नेक्स्ट गरिदिनुहोस्। तपाईले सबै एकचोटि मजाले सर हेर्नु होला। तपाईले केही समस्या केही जानकारी पाउनु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। र यो सबै ठिक छ। तपाईले एकचोटि रुजु गर्नु, सबै तपाईले एकचोटि के गर्नुहोस् त भन्दा रुजु गर्नुहोस् र यो सो घोषणामा तपाईले यहाँ टिक लगाइदिनुहोस् र यो क्याप्चा यहाँ लेखेको छ नि हो, यो क्याप्चालाई यहाँ तपाईले हानिदिनुहोस् है त। र यसलाई सबमिट गरिदिनुहोस्। थोरै टाइम लिन सक्छ हैन। तपाईको यहाँ एप्लाइड भएर यो तपाईले यहाँ पाउनु भएको छ र यहाँ इन प्रोग्रेसमा बसेको छ है त। Your application has not been verified भनेको छ, तपाईको भेरिफाइड भएको छैन, इन प्रोग्रेसमा छ हैन। यो भइसके पछाडि तपाईलाई यहाँ के आउँछ त भन्दाखेरि एउटा मेल पनि आउँछ र यहाँ तपाईले हेर्न पनि सक्नुहुन्छ यो कसरी चेक गर्ने हैन। कसरी चेक गर्ने भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ त त्यसको बारेमा चाहिँ म तपाईलाई भिडियो बनाइदिउँला अर्को पनि। र तपाईको स्ट्याटस चाहिँ यो हेर्नुहुन्छ भने अहिले यो इन प्रोग्रेसमा रहेको देख्न सकिन्छ है त। एप्लिकेसन आइडी यहाँ छ, एप्लाइड यो डेटमा भएको हो। तपाईको सायद 24 घन्टाभित्र, बढी भएन भने 32 घन्टाभित्रमा चाहिँ तपाईको अप्रुभ हुन्छ। एकदम राम्रोसँग अप्रुभ गर्नु, फर्म भर्नु होला हैन। तपाईलाई बुझ्नु भएन भने मलाई कमेन्टमा बक्समा कमेन्ट गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ अर्को चाहिँ तपाईको चाहिँ रिजेक्टेड नहोस् है त। हुन्छ, आजलाई यति नै गरौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने जाँदा जाँदै तपाईँको फर्म भर्दाखेरि फर्म भर्न चाहिँ त्यति पाउनु भएन हैन, तपाईँले त्यति सहज भएन भने मलाई गर्नु होला, म तपाईँलाई अवश्य हेल्प गर्छु हैन। र तपाईँले च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गर्नु होला हैन, किन भन्दाखेरि मलाई यस्तै खालका भिडियोहरू बनाउनलाई हौसला मिल्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।